लक्ष्मीनारायणको प्राण प्रतिष्ठा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण धर्मावलम्बी आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैमा यो पशुपतिनाथ मन्दिरका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँका सदस्यज्यूहरू उपस्थित सबैमा सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्दछु। अब हामी आज यति बेला वडा नम्बर 20 को घर दैलो कार्यक्रममा उपस्थित भइराखेका थियौँ। आउँदै गर्दा यहाँनिर यो तपाईँहरूको यो समारोह चलिराखेको जानकारी भयो र यहाँ हामी छिर्यौँ, मन्दिर परिसरभित्र छिर्यौँ। छिरेर एकछिन नाचगान पनि गऱ्यौँ। धेरै रमाइलो वातावरणमा यहाँ उपस्थित हुन पाउँदाखेरि धेरै खुसी लागेको छ। सम्पूर्ण मन्दिर समितिका आदरणीय व्यक्तित्वहरू, उपस्थित सबै महानुभावहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब यहाँनिर तपाईँहरू सबैलाई जानकारी छ, रेनु दाहाल को हो भनेर चिनाउनु पर्ने पनि छैन होला जस्तो लाग्छ। खास गरेर भरतपुरवासीलाई रेनु दाहालको बारेमा परिचय दिनुपर्छ जस्तो लाग्दैन। रेनु दाहालको बारेमा सबै रेनु दाहालले गरेका कर्महरू, कामहरू बोलिराखेका छन्। आज भरतपुरको विकासले एउटा तीव्र फड्को मारेको छ। सबै चिजहरू रेनु दाहालले आफ्नो दुई कार्यकाल, मेयरको दुई कार्यकालमा कार्य सम्पादन गर्दाखेरि धेरै चिजहरू भरतपुरले एउटा फड्को, विकासले फड्को मारेको छ। यसपछि अहिले अब म दुई पटक भरतपुर महानगरपालिकाको मेयरमा तपाईँहरूको बिचमा यसरी नै घर दैलोमा हिजोको दिनमा निर्वाचनका क्रममा मैले भोट माग्न, तपाईँहरूका अमूल्य मत माग्नका लागि आउने गर्थेँ। आज म भिन्न परिवेशमा हिजो स्थानीय तहको थियो, अहिले केन्द्रीय राष्ट्रिय स्तरको सङ्घीय संसदका लागि प्रतिनिधि सभा क्षेत्र नम्बर 3 का लागि उम्मेदवारको हैसियतबाट तपाईँहरूको माझ घर दैलोमा चुनावी अभियानका क्रममा तपाईँहरूको अमूल्य मत माग्नका लागि उपस्थित भएको छु। आज यो मन्दिर परिसरमा यो कार्यक्रम भइराखेको छ। सम्पूर्ण मन्दिरका आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू सबै जति पनि यहाँ सहभागी हुनुहुन्छ, अहिले मैले धेरै भन्न चाहिनँ, तपाईँहरू सबैलाई जानकारी छ। आज भरतपुरमा विकासले जसरी एउटा भरतपुरले आफ्नो मुहार परिवर्तन गरेको छ, त्यो त्यतिकै सम्भव थिएन। विगत 9 वर्ष मैले भरतपुर महानगरपालिकाका लागि जे गरेँ आज भरतपुरले यो अहिले विकासको जे हामीले सुविधा भोगेका छौँ, त्यो हामीले विगत महानगरपालिकामा नगर प्रमुखको हैसियतबाट गरेको कामका हिसाबले आज हामीलाई हिँड्न डुल्न सजिलो भएको छ। यहाँ घर घरमा स्वास्थ्य सेवाहरू पुगेको छ। यहाँका विभिन्न वडा तहमा विद्यालयहरू, सरकारी विद्यालयहरूको गुणस्तरहरू वृद्धि भएको छ। यहाँका शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन सबै क्षेत्रको विकास भएको छ। बाटाघाटा बनेका छन्, झलमल्ल सडकहरू भएका छन्, विभिन्न परियोजनाहरू, ठुल्ठुला परियोजनाहरू हामीले अगाडि बढायौँ। यी सबै चिजहरू 9 वर्षको दौरानमा नगर प्रमुख हैसियतबाट रेनु दाहालको नेतृत्वमा भएका कामहरू तपाईँ हामी सबैको अगाडि छलङ्ग छन्। त्यसर्थ यति बेला अब स्थानीय स्तरबाट मात्र नभएर अब राष्ट्रिय स्तरबाट पनि यो क्षेत्रको विकासका लागि यो क्षेत्रमा गर्नुपर्ने अझ धेरै कामहरू छन्। यो जिल्लालाई देशकै एउटा नमुना जिल्लाको रूपमा विकास गर्नुपर्नेछ। हिजोको दिनमा मात्रै भरतपुर महानगरपालिकामा नेतृत्व गर्ने अवसर मैले पाएँ। अब सिङ्गो जिल्लाको नेतृत्व गर्ने गरी राष्ट्रिय राजनीतिमा गएर, राष्ट्रिय स्तरमा संसदमा गएर यो क्षेत्रको विकास गर्ने एउटा सङ्कल्पसहित मैले अहिले चुनावी मैदानमा यो क्षेत्रको उम्मेदवारको हैसियतबाट यहाँ उपस्थित भइराखेको छु। आदरणीय बुवा आमाहरूले सबैले बुझ्नुभएको छ, रेनु दाहाललाई चिन्नुभएको छ। अहिले म मुखले धेरै बोल्नुपर्ने छैन, यहाँहरू सबैले विश्वास गर्नुभएको छ, कामलाई विश्वास गर्नुभएको छ भन्ने मैले महसुस गरेको छु। हो, यहाँनिर अब यहाँ मुख्य कुरा बोल्ने भन्दा पनि काम गर्ने कुरा सबभन्दा ठुलो कुरा हो। हामीलाई चाहिएको विकास हो, जनतालाई चाहिएको विकास हो, कुरा चाहिएको होइन। हामीलाई ठुल्ठुला कुराहरू सुन्नु छैन, हामीलाई कुराले केही पनि हुने पनि होइन। यसकारण हामीलाई चाहिएको भनेको विकास हो। हामीलाई चाहिने, यहाँका चितवनवासीलाई चाहिने भनेको सुविधाहरू हो। हामीलाई सबै खालका सुविधाहरू, यहाँका विकासका अब चाहिँ कामहरू अगाडि बढुन् भन्ने हाम्रो चाहना हो। यहाँ चितवनवासी मतदाताहरूको चाहना पनि त्यही नै चाहना हो। त्यसर्थ विगतमा गरेका कामका अनुभवका आधारमा अब राष्ट्रिय स्तरमा गएर यो क्षेत्रको लागि अझ धेरै विकास गर्नुपर्नेछ। वडा नम्बर 20 मा पनि अब बाटाघाटा बनेका छन्, बन्ने क्रममा छन्, धेरै चिजहरू यहाँका गर्नुपर्ने कामहरू अझ धेरै छन्। यहाँनिर रङ्गशाला छ, फुटबल रङ्गशाला, राष्ट्रिय स्तरको फुटबल रङ्गशाला। त्यति बेला पुष्पकमल दाहाल प्रचण्डज्यू प्रधानमन्त्री, पहिलो गणतन्त्रको पहिलो प्रधानमन्त्री हुँदाखेरि यो रङ्गशालाको लागि बजेट विनियोजन गरेर जे बजेट भयो, काम भयो। पछि हामीले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउँदाखेरि यो अहिलेको चितवन फुटबल रङ्गशाला अलि ओझेलमा परेको छ। तर पनि हामीले हाम्रो कार्यकालमा त्यसको डिपिआर बनाउने काम सम्पन्न गऱ्यौँ, त्यसको वाल कम्पाउन्ड लगाउने कामहरू सम्पन्न गऱ्यौँ र अब त्यसको डिपिआर सहितको योजना अगाडि बढाउनु पर्नेछ। लगायतका यो वडाको मात्र होइन कि सिङ्गो महानगरपालिकाका यस्ता धेरै कामहरू गर्नुपर्नेछ। रङ्गशाला, क्रिकेट रङ्गशाला सम्पन्न गर्नुपर्नेछ। धेरै कामहरू, बाटाघाटा, पूर्वाधारको विकास गर्नुपर्नेछ। यस्ता मठ मन्दिरहरूलाई अझ बजेट ल्याएर धेरै कामहरू यसलाई अझ सुविधा सम्पन्न गर्नुपर्नेछ। यसका लागि स्थानीय बजेट, यहाँको स्थानीय नगरपालिकाको बजेटले मात्र सम्भव भएन।
अब केन्द्रबाट ठुल्ठुलो बजेट हुन त हिजो नगर प्रमुख हुँदाखेरि मैले केन्द्रकै बजेट ल्याएको, चाहे बाटाघाटा, यहाँका खानेपानी, शिक्षा, स्वास्थ्य, नारायणी तटबन्धन, रङ्गशाला, यी सबै चिजहरू सडक पक्कीहरू अहिले झलमल्ल भएका छन्। तपाईँहरूलाई एउटा सहज भएको छ, राति हिँड्नलाई पनि सहज भएको छ, बाटोघाटो हिँड्दाखेरि सजिलो भएको छ। यी सबै चिजहरू केन्द्रीय बजेटबाट छन्। यहाँका किसानका खेतहरूमा बोरिङका योजनाहरू जति पनि अहिले सयौँको सङ्ख्यामा बोरिङहरू राखिएको छ, ती पनि सबै केन्द्रका बजेटहरूबाट, हाम्रो प्रयत्नबाट, नगर प्रमुख हैसियतबाट, हाम्रो प्रयासबाट यी चिजहरू सबै केन्द्रीय बजेटबाटै सम्भव भएका हुन्। यसर्थ अझै स्थानीय स्तरबाट त यति धेरै हामीले गऱ्यौँ भने अझ केन्द्रीय स्तरमा गएर यो ठाउँलाई एउटा देशकै नमुना जिल्लाको रूपमा विकास गर्ने एउटा सङ्कल्प बोकेर चुनावी मैदानमा होमिएको छु। सम्पूर्ण बुवा आमाहरूले विगतको कामलाई पनि विश्वास गर्नुहुन्छ। अब यसले यो छोरीले गर्न सक्छ भन्ने पनि यहाँलाई पुरो भरोसा छ भन्ने मैले ठान्छु। त्यसर्थ आउने दिनमा सङ्घीय सांसदका लागि हामीलाई कुरा गर्ने भन्दा पनि काम गर्ने जनप्रतिनिधिको खाँचो हो। यसकारण जनताको सेवा गर्ने, जनताको सुख दुःखको साथी, सेवक, जस्तो सुकै कठिन परिस्थितिमा पनि आफूलाई उभ्याउन सक्ने, जनताका हरेक दुःख सुखमा हाजिर हुन सक्ने जनताको प्रतिनिधि हामीलाई खाँचो हो। यसर्थ म हिजो 9 वर्ष यो ठाउँमा जसरी गरेँ, यहाँ बाढीहरू आउँदा, यहाँ कोभिडहरू आउँदा, जस्तो सुकै प्रतिकूल अवस्थामा पनि जनताको सेवामा सधैँ हाजिर भएर जनताको सेवामा तल्लीन भएर लागे, आउने दिनमा पनि पक्कै लाग्नेछु। यसैलाई विगतको कर्मलाई विश्वास गरेर आउने दिनका लागि यो क्षेत्रको सांसदका लागि पनि यहाँले आफ्नो अमूल्य मत दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यही आशा अपेक्षा र विश्वासका साथ सबै बाआमाबाट मैले अनुरोध गरेँ। अन्तिममा अनुरोध यो गरेँ कि मैले 9 वर्ष तपाईँहरूको सेवा गरेँ, अब तपाईँहरूको गुण तिर्ने पालो तपाईँहरूको छ। यो छोरीले राम्रो गरी भन्ने लाग्छ भने तपाईँहरूले गुण तिर्नु, एउटा भोट, आफ्नो अमूल्य भोट दिएर गुण तिर्दिनुहोस्। जसले पनि कर्म गर्ने भनेको सही मूल्याङ्कन होस्, त्यसको कदर होस्, त्यसको मूल्याङ्कन होस् भनेर गर्ने हो। राम्रो काम गर्दाखेरि पनि मूल्याङ्कन भएन भने आखिरी कस्तो गर्न पर्ने रहेछ भन्ने कुरा गलत खालको नजिर होइन, एउटा भाष्य गलत भाष्य बस्न सक्छ। यति राम्रो काम गरेको हेर रेनु दाहाललाई त्यहाँका चितवनका मतदाताहरूले मूल्याङ्कन गरेनन्, उसलाई त हराइदिए नि त, भोट पनि दिएनन्। यति राम्रो देशैभरि स्थानीय तहमध्ये अब्बल काम गरेको रेनु दाहाल त्यहाँको नगर प्रमुख हुँदाखेरि काम गरेकोलाई अहिले हेर त आफ्नो मत नदिएर यसरी पराजित गरे, काम गर्न अवसर दिएनन्। कस्ता मान्छे त्यहाँ चितवनका भन्ने खालका नजिरहरू गलत भाषीहरू बन्न जान सक्छ। त्यसकारण काम गर्ने मान्छेलाई पनि हौसला नहुन सक्छ। भोलि भोलि दिनमा काम त नगरे पनि हुँदो रहेछ नि त, काम गरेर के नि त ऊ रेनु दाहाललाई त के गरे त भन्ने पनि पर्न जान सक्छ। यसर्थ कि त रेनु दाहालले गलत गर्यो भन्नु पर्यो, यदि सही गरेको छ भने त आफ्नो भोट दिनु पर्यो नि, होइन र? दिनु पर्यो नि। त्यसर्थ सबै बाआमाहरूलाई मेरो अनुरोध छ, यदि सही गरेको छ भने मूल्याङ्कन गरेर तपाईँले आफ्नो अमूल्य मत दिइदिनुहोस्। म तपाईँहरूको सेवामा सधैँभरि हाजिर हुनेछु, लागि पर्नेछु। यो ठाउँलाई नमुना, देशकै नमुना जिल्ला बनाउनेछु। जो सुरुवात मैले नै गरेको छु यसलाई निरन्तरता पनि म दिनेछु। अहिले जे विकासको गति अगाडि बढेको छ, यो विकासको गति अब नरोकियोस्। अहिले बनेका बाटाघाटा टाल्ने पनि त्यो हुटुटी भएन भने बनेका बाटाघाटा टाल्न पनि गाह्रो छ, गाह्रो छ। अरू थप गर्ने कुरा त झनै मुस्किल कुरा छ। यसर्थ विकासको गति नरोकियोस्। अहिले बनेका बाटाहरू भत्केर टाल्न सक्ने अवस्था नबनेर हामीलाई फेरि हिजोकै पुरानै 74 भन्दा अगाडिको जे अवस्था हालत थियो त्यही हालतमा नफर्कियोस्। यसका लागि पनि र यसको विकासको गतिलाई अझ अगाडि बढाउनका लागि पनि तारा चिन्हमा मतदान दिएर रेनु दाहाललाई सङ्घीय सांसदमा पठाइदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।